राष्ट्रिय कार्ययोजना तयार गरेर लागू भएको छ। अहिलेसम्म शव प्राप्त 11वटा शव र कुनै कुनै शव पुरै नपाइएर मानव अङ्ग भेटिएका छन्। अनि त्यसै गरी बेपत्ता 17 जना छ। अनि घाइते त्यो बाहेक यो बाहेक चाहिँ एकजना। अनि त्यसै गरी हजुरको हाम्रो अहिलेसम्म शव प्राप्त 11वटा शव र कुनै कुनै शव पुरै नपाइएर मानव अङ्ग भेटिएका छन्। अनि त्यसै गरी बेपत्ता 17 जना छ। अनि घाइते त्यो बाहेक यो बाहेक चाहिँ एकजना। अनि त्यसै गरी हजुरको हाम्रो सुरक्षाकर्मी परिचालित टोटल 1950, स्थल उद्धार 749 जनाको भएको छ। हवाई उद्धार 200 जनाको भएको छ यो घटनामा। त्यसै गरी अहिलेसम्म सवारी साधनहरू तल भएको 23वटा कार्गो सहितका कन्टेनर ट्रक, 47वटा विद्युतीय गाडी, त्यसै गरी 6वटा सिनो गाडी बगेका थिए। 2वटा पुल क्षति भएका छन्। अनि त्यसै गरी एउटा पुलमा आंशिक क्षति पुगेको छ। 16 किलोमिटर सडक जुन चाहिँ स्याफ्रुबेसीबाट टिमुरेसम्म जान्छ त्यसको धेरै ठाउँमा क्षति छ। त्यसको टोटल लेन्थ चाहिँ 1200 मिटर जति लेन्थ चाहिँ ठाउँ ठाउँ गरेर पूर्ण क्षति भएको देखिन्छ हजुर। अनि 3वटा हाइड्रोमध्ये सुरुमा भएको हाइड्रो रसुवागढ 110 को चाहिँ धेरै क्षति छ। त्यसै गरी अरू हाइड्रोहरूमा पनि क्षति छ।
गरेर विषयवस्तुका बारेमा जानकारी राख्ने, छलफल गर्ने। अहिलेको हामी मनसुनको अवस्थामा छौँ। मनसुनका बेलामा अहिलेको हामी मनसुनको अवस्थामा छौँ। मनसुनका बेलामा विविध किसिमका विपदका जोखिमहरू उत्पन्न हुने गर्छन् र त्यसको न्यूनीकरण गर्दै पूर्व सूचना प्रणालीलाई दुरुस्त गर्ने, विपदको स्थिति बनिसकेपछि त्यो भयो भने त्यसपछि प्रतिकार्यका कामहरू गर्ने सन्दर्भमा हामीले गरिराखेका काम कुराहरू समेतको बारेमा पहिला मलाई लाग्छ हामीसँग कानुनले नै राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण गठन भएको छ।
विषयवस्तु।